जीबी राई र रवि लामिछाने विरुद्ध सहकारी विभागमा उजुरी दर्ता। गौशाला 26 को फोटो सार्वजनिक गरेको आरोपमा एकजना पक्राउ। युगाण्डाबाट फर्के लगत्तै पार्टी एकताको लागि ओलीसँग निर्णायक वार्ता गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी। पर्यटन प्रवर्धनका लागि सम्पदा गाउँ निर्माण गर्दैछौं, मन्त्री किराँतीको उद्घोष। विश्वव्यापी चुनौतीको सामूहिक र क्षेत्रीय समाधान खोज्नुपर्छ, मन्त्री साउदको धारणा। बक्यौता कर तिर्न महानगरले गोपीकृष्ण सिनेमा हललाई दियो 7 दिने अल्टिमेटम। 3 वर्षदेखि नक्कली रक्सी कारोबार गर्ने मामा भान्जा दोहोरी र रात्रि क्लबहरूमा बिक्री हुन्छ नक्कली मदिरा। राष्ट्रिय सभा निर्वाचनमा 4 किसिमको परिचय पत्रका आधारमा मत हाल्न पाइने। पोखराबाट जीप चोरेर लैजाँदै गरेका एकजना पक्राउ। कोरियासँग धमाधम मौसमी कामदार पठाउने सम्झौता गर्दै स्थानीय तह आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर नजान भन्दै मन्त्रालयले गर्यो सचेत। पोखराको पर्यटनलाई दिगो बनाउन 4.5 अर्बको सम्झौता। प्रतिवेदन पेश गर्न सामुदायिक विश्वविद्यालयलाई काठमाडौँ महानगरको निर्देशन। ललितपुरमा भेटिए अनौठो चोर, खाली घरमा पस्ने, लुगा फेरेर निस्कने। ज्यान मार्ने धम्की दिई 15 लाख फिरौती मागेको आरोपमा 3 जना पक्राउ। कोशी प्रदेशमा हिमपात, 1-2 ठाउँमा वर्षा। इरानको आक्रमणमा पाकिस्तानमा 2 बालबालिकाको मृत्यु, गम्भीर परिणाम निम्ताउने चेतावनी। र अन्त्यमा बच्चालाई तातो पानी वा आगोले पोलेमा तुरुन्तै के गर्नुपर्छ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। जीबी राई र रवि लामिछाने विरुद्ध सहकारी विभागमा उजुरी दर्ता। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई र तत्कालीन एमडी रवि लामिछाने विरुद्ध सहकारी विभागमा उजुरी दर्ता भएको छ। सहकारी ठगी प्रकरणमा राई र लामिछाने मुछिएको भन्दै आवश्यक छानबिन र कारबाहीको माग गर्दै नेपाली नागरिकका तर्फबाट युवराज सफलले उजुरी दर्ता गराएका हुन्। सहकारी ऐनभन्दा बाहिर गई कारोबार गरी सहकारी सम्बन्धी कसुरमा संलग्न उल्लेखित सहकारीका पदाधिकारी, सञ्चालक र गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई र तत्कालीन ग्यालेक्सी टिभीका सञ्चालक र गोर्खा मिडिया नेटवर्कका एमडी रवि लामिछानेलाई कानून बमोजिम हदैसम्मको कारबाही गर्न यो निवेदन पेश गरेको छु, निवेदकको माग छ। साथै निवेदकले सहकारीबाट कर्जा लिँदा दिँदा गरिएका सम्झौता कागज, कर्जा प्रवाह गर्दा गरिएका सहकारीको निर्णय, कर्जा लिनेबारे कम्पनीले गरेको निर्णयको प्रतिलिपि वा सक्कल कागज नै झिकाई आवश्यक अनुसन्धान गर्न समेत सहकारी मन्त्रीको ध्यान आकर्षण गराइएको छ। निजहरूले कुनै लिखित सम्झौता बिना कर्जा लिने दिने कार्य गरेका रहेछन् भने पनि संगठित अपराध, जालसाजी षड्यन्त्र गरी सहकारीको पैसा लगी हिनामिना गरेको हुँदा यस सम्बन्धी आवश्यक अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पत्रचार गर्नुहुन पनि रजिस्टरज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, निवेदकले भनेका छन्। क्रिकेटर सन्दीप लामिछानेबाट बलात्कृत किशोरीको नाम, थर र तस्बिर सार्वजनिक गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सङ्खुवासभा घर भएका केशरमान राई रहेका छन्। 32 वर्षीय केशरमानलाई सङ्खुवासभाबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको साइबर ब्युरोका एसएसपी नवीन्द्र आर्यालले बताएका छन्। सङ्खुवासभाको चिचिला गाउँपालिका वडा नम्बर 2 घर भई राईले गौशाला 26 को फोटो र नामथर सामाजिक सञ्जालमा सार्वजनिक गरेको आरोप छ। उनी विरुद्ध जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद लिएर अनुसन्धान भइरहेको एसएसपी अर्यालले जानकारी दिएका छन्। एमालेको समर्थनमा पुस 10 गते प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 2 महिना नपुग्दै एमालेको साथ छोडेर कांग्रेससँग गठबन्धन बनाएको र कांग्रेसको नेतृत्व गरेको 1 वर्ष पूरा भएको छ। गत पुस 10 गते नै 1 वर्ष पूरा भएको अवसरमा प्रधानमन्त्री दाहालले देश र जनताको नाममा सम्बोधन गरिसकेका छन्। उनले यो 1 वर्षको अवधिमा आफूले गरेको कामको फेरिस्त पनि सार्वजनिक गरिसकेका छन्। कांग्रेस सहितको गठबन्धनमा भएको सहमति अनुसार प्रचण्डले अझै एक वर्ष सरकारको नेतृत्व गर्नेछन्। बरु यो बीचमा मन्त्री परिषद पुनर्गठनको लागि गठबन्धनका शीर्ष नेताहरूबीच छलफल भएको छ। यही माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनको लागि सीट बाँडफाँड गर्नु अघि प्रचण्डले राष्ट्रिय सभामा एमालेलाई पनि समेट्ने भनेर गठबन्धनमा राखेको प्रस्तावले भने गठबन्धनभित्र हलचल पैदा भएको छ। एमालेलाई पनि साथमै लिएर जाँदा टीआरसी टुङ्गो लगाउन सहज हुने र यथास्थितिवादीहरूसँग परिवर्तनकारी शक्तिहरू मिलेर जुझ्न सकिने प्रचण्डको प्रस्ताव थियो। यसमा कांग्रेस सभापति शेरबहादुर देउवा र जसपाका अध्यक्ष उपेन्द्र यादव राजी भएका थिए। तर एमालेबाट विभाजन भएर नयाँ पार्टी खोलेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल भने रुष्ट थिए। एमाले 6 सिट मागेको चर्चा चलेको थियो। तर माधव नेपाल सहितका केही नेताहरूको असहमतिका कारण र पछि देउवाको पनि अडानका कारण गठबन्धन भित्रै सीट बाँडफाँडको सहमति भएको छ। यो बीचमा एमालेसँग एकता गरेर जाने निष्कर्षमा प्रधानमन्त्री प्रचण्ड पुगेको चर्चा चल्न थालेको छ। विगतमा दोस्रो तहका नेताहरू साथै राखेर एकता गरी नेकपा बनाएका प्रचण्ड र ओलीले यसपटक भने एक्ला एक्लै छलफल गरेको चर्चा छ। स्रोत अनुसार प्रचण्डले ओलीसँग विगतमा भएका गल्ती कमजोरीबाट पाठ सिक्दै वामपन्थीहरूबीच एकता नगरी नहुने निष्कर्षमा आफू पुगेको भन्दै एकताको लागि प्रस्ताव गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले पर्यटन प्रवर्धनका लागि सरकारले सम्पदा गाउँ निर्माण अभियान सुरु गरेको बताएका छन्। बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा उनले नेपालमा पर्यटन प्रवर्धनका लागि 60वटा भन्दा बढी पुराना गाउँको खोजी कार्य अघि बढाएको बताएका छन्। उनले पुराना गाउँ नयाँ पर्यटन गन्तव्य बन्ने बताएका छन्। किराँतीले सांस्कृतिक गाउँ निर्माण, नयाँ सम्पदा निर्माण अघि बढाउन कार्यविधिको ड्राफ्ट नै तयार पारिसकेको दावी गरेका छन्। उनले आफूले मन्त्रालय सम्हालेको एक वर्ष पूरा भएपछि उच्च स्तरीय कार्यक्रमतिर प्रवेश गर्ने बताएका छन्। उनले पर्यटन ऐन, संस्कृति ऐन लगायतका थुप्रै नीति निर्माण गर्नुपर्ने भएकाले मन्त्रालयले अहिले ऐन निर्माणका लागि आवश्यक काम गरिरहेको बताइएको छ। उनले भने, हामीले कार्यक्रममै नभएको आजभन्दा 3500 वर्ष अगाडिका बस्तीहरू कस्ता थिए, त्यो सबैभन्दा पुरानो बस्ती लुम्बिनीमा थियो भन्ने कुरा प्रमाणित भइसकेको छ। हामीले सम्पदा गाउँ निर्माणका कुरा अघि बढाएका छौँ। पुरानो गाउँ खोजी नयाँ पर्यटन गन्तव्य होस् भनेर 60वटा भन्दा बढी पुराना गाउँको खोजी कार्य अघि बढाएका छौँ, मन्त्रीले भनेका छन्। सांस्कृतिक गाउँ निर्माण, नयाँ सम्पदा निर्माण अघि बढाउने भनेर कार्यविधिको ड्राफ्ट नै तयार पारिसकेका छौँ, उनले भनेका छन्। पर्यटन दर्शकलाई अझ तीव्र बनाउनका निम्ति कार्यान्वयन गर्ने कार्यक्रम तयारी गर्दैछौँ। त्यसपछि हामी उच्च स्तरीय काममा लाग्नेछौँ। नीतिको कुरा छँदैछ, पर्यटन ऐन, हाम्रो संस्कृति ऐन लगायतका थुप्रै नीति निर्माण गर्नुपर्छ। त्योभन्दा ठूलो पर्यटन क्षेत्रमा फड्को मार्न सक्ने नयाँ नीति, नयाँ योजना र नयाँ कार्यक्रमसहित अब हामी एक वर्षदेखि उताको काम उच्च स्तरीय कार्यक्रमतिर प्रवेश गर्दैछौँ। मन्त्री किराँतीले ठूलो पर्यटन क्षेत्रमा फड्को मार्न सक्ने नयाँ नीति, नयाँ योजना र नयाँ कार्यक्रमसहित अब मन्त्रालय अघि बढ्ने बताएका छन्। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले विश्वले सामना गरिरहेको साझा चुनौती र समस्याको विश्वव्यापी र क्षेत्रीय समाधान खोज्न सहयोग आवश्यक रहेकोमा जोड दिएका छन्। युगाण्डाको राजधानी कम्पालामा भइरहेको असंलग्न आन्दोलन नामको मन्त्री स्तरीय बैठकलाई सम्बोधन गर्दै उनले भने, हामी कोभिड-19 महामारीको निरन्तर प्रभाव, जलवायु परिवर्तन, द्वन्द्व, खाद्यान्न र ऊर्जा लगायतमा भएको मूल्यवृद्धि, ऋणको बोझ लगायतका संकट र चुनौतीको सामना गरिरहेका छौँ। यसका लागि विश्वव्यापी र क्षेत्रीय समाधान खोज्न सहयोग आवश्यक छ। मन्त्री साउदले विश्वव्यापी समृद्धि समान रूपमा बाँडफाँड गर्न र समावेशी विश्वव्यापी व्यवस्थाका लागि नामले सामूहिक आवाजलाई जोड दिनुपर्ने बताएका छन्। नाम आन्दोलन ध्रुवताको पूर्वाग्रहबाट मुक्तिका लागि एक शक्तिशाली राजनैतिक आवाज बनेको उल्लेख गर्दै उनले नाम 120 देशको प्रतिनिधित्व भएको सबल संगठनका रूपमा रहेको र यसमा विश्वको करिब 60% जनसंख्या रहेको उल्लेख गरे। नाम द्वन्द्वदेखि जलवायु परिवर्तन, आर्थिक सामाजिक असमानता, भोक रोग लगायत चुनौती र समस्याको विश्वव्यापी समाधान खोज्ने सबल संगठन भएको उनको भनाइ थियो। मन्त्री साउदले संयुक्त राष्ट्रसंघ बडापत्र र अन्तर्राष्ट्रिय कानूनको रक्षा गर्दै नामले समस्या र चुनौतीको शान्तिपूर्ण समाधानमा निर्णायक भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। उनले नामले दिगो विकास लक्ष्य र अन्य अन्तर्राष्ट्रिय रूपमा निर्धारण गरिएका विकास लक्ष्यका उपलब्धिका साथै जलवायु न्याय र जोखिममा रहेका मुलुकको हितमा ध्यान केन्द्रित हुनुपर्ने बताएका छन्।
काठमाडौँ महानगरपालिकाले चाबेलहिल स्थित गोपीकृष्ण सिनेमा हललाई बक्यौता कर तिर्न 7 दिनको समय दिएको छ। महानगरले बुधबार नगर प्रहरी सहितको टोली पठाएर 7 दिनभित्र आर्थिक वर्ष 2078-79 देखि तिर्न बाँकी मनोरञ्जन कर, व्यवसायिक कर, सम्पत्ति कर र अन्य कर तिर्न समय दिएको हो। दुई आर्थिक वर्षभन्दा धेरै समयको कर उहाँहरूले तिर्नु भएको छैन। यसबीच कति मान्छेले चलचित्र हेरे, कतिवटा सो भए त्यो पनि तथ्याङ्क छैन। महानगरका राजस्व विभाग प्रमुख ध्रुव काफ्लेले भनेका छन्। उहाँसँग माग्दा दिनु भएको छैन। 7 दिनभित्र सबै बुझाउन भनेका छौं। काफ्लेका अनुसार हल सञ्चालकले अटेर गरे महानगरको आर्थिक ऐन अनुसार कारवाही गरिनेछ। उहाँहरूले 7 दिनभित्रै कानुनी प्रक्रिया पूरा गर्न आउँछु भन्नुभएको छ, उनले भनेका छन्। त्यसपछि कति तिर्ने भन्ने निकोल हुन्छ, काफ्लेले भने। महानगरले बारम्बार सूचित गर्दा पनि हलले अटेर गर्दै आएको थियो। नगर प्रहरी निरीक्षक ईश्वरी प्रसाद वाग्ले सहित दुई गाडी नगर प्रहरी गोपीकृष्ण हलमै पुगेपछि हल व्यवस्थापनले प्रतिक्रिया जनाएको हो। काठमाडौँको थलीमा सञ्चालित नक्कली मदिरा कारखानामा छापा मार्दा प्रहरीले पुरानै कारोबारी फेला पारेको छ। कागेश्वरी मनोहरा नगरपालिका 5 स्थित थलीमा रहेको मदिरा कारखानामा छापा मार्दा यसअघि त्यही मुद्दामा पक्राउ गरिएकाहरूको संलग्नता भेटिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सुमेन्द्र सिंह राठौरले जानकारी दिएका छन्। माघ 2 मा उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी अनिल घिमिरे नेतृत्वको टोलीले मदिरा कारखानामा छापा मारेको हो। कारखानाका सञ्चालक हुन् रामेछापको खडादेवी गाउँपालिका घर भएका 28 वर्षीय मनोज खत्री र 36 वर्षीय विनोद कुमार कार्की। सुन्दिली घर भएका 28 वर्षीय गौरव तमाङ पनि सञ्चालक मध्येका हुन्। मनोज खत्री र विनोद कुमार कार्कीले विगत 3 वर्षदेखि नक्कली रक्सी बनाएर बजारमा पठाउने गरेको प्रहरीको अनुसन्धानबाट निष्कर्ष निकालेको छ। मनोज 2078मा पनि पक्राउ परेका थिए। त्यसबेला उनी 50,000 धरौटीमा रिहा भएका हुन्। मनोज खत्री र विनोद कुमार कार्की मामा भान्जा हुन्। यसअघि दुईवटा मुद्दामा फरार भएका विनोद कुमार कार्की नक्कली मदिरा बनाएको तेस्रो घटनामा संलग्न देखिएका हुन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी राठौर भन्छन्, मनोज र विनोद तेस्रो पटक नक्कली मदिरा बनाएको कसुरमा संलग्न देखिएका छन्। यसअघि प्रहरीको दुईवटा अपरेसनमा विनोद कुमार कार्की फरार थिए। सिन्धुलीका गौरव तमाङ नक्कली मदिरा बेचेको मुद्दामा दोस्रो पटक संलग्न देखिएका हुन्। यसअघिको एउटा मुद्दामा फरार गौरव अहिले पहिलो पटक पक्राउ परेका हुन्। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका मतदाताले 4 किसिमको परिचय पत्रका आधारमा मत हाल्न पाउने भएका छन्। जसअनुसार प्रदेश र स्थानीय तहका मतदाताले निर्वाचन आयोगबाट जारी भएको मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, निर्वाचन मण्डलका सदस्यहरू, प्रदेश सभाको सदस्य तथा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाको प्रमुख र उपप्रमुखमा निर्वाचित हुँदा निर्वाचन अधिकृतबाट उपलब्ध गराएको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्रका आधारमा मत हाल्न पाउने व्यवस्था गरिएको आयोगका सहायक प्रवक्ता श्रीधर पन्थीले जानकारी दिए। सम्पूर्ण सदस्यहरूलाई निर्वाचन आयोगले तोकेको मध्ये कुनै सक्कल प्रमाणपत्र लिई मतदानमा सहभागी हुन अनुरोध गरिएको उनको भनाइ छ। पोखराबाट जीप चोरेर लैजाँदै गरेको अवस्थामा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गोविन्द परियार रहेका छन्। उनले बुधबार बिहान 1:30 बजे अमरसिंह खेल मैदानमा पार्किङ गरेको ग 2 च 2343 नम्बरको बलेरो जीप चोरेका हुन्। उनले जीप लिएर जाँदै गर्दा पोखरा 14 समिन्तराबाट जीपसहित पक्राउ गरिएको हो। उनले जीप चलाइरहेको अवस्थामा पक्राउ गरिएको कास्की प्रहरीका डीएसपी श्रावण कुमार विकाले जानकारी दिए। परियारलाई चोरी तथा डाँका सम्बन्धी मुद्दामा कास्की जिल्ला अदालतबाट 6 दिन म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। यसअघि पोखराबाटै बस चोरी भएको थियो। एकपछि अर्को स्थानीय तहले दक्षिण कोरियासँग कामदार पठाउने सम्झौता गर्दै आएका छन्। संघीय सरकार माताहत भएको अधिकारको दुरुपयोग गर्दै स्थानीय तहहरूले दक्षिण कोरियासँग धमाधम सम्झौता गर्न थालेका हुन्। बैतडीको मौलाली नगरपालिका वडा नम्बर 9 को वडा कार्यालयले 14 जनवरी 2024मा कोरियासँग सम्झौता गरेको थियो। मौसमी कामदार पठाउने सम्बन्धमा डोङबाङडिएस सिस्टम लिमिटेडसँग सम्झौता गरिएको थियो। वडा कार्यालयले मौसमी कामदारको रूपमा आफ्नो क्षेत्रका श्रमिक पठाउन सकिने र त्यसका लागि कोरियामा काममा लगाउने जिम्मेवारी उक्त कम्पनीले लिने उल्लेख थियो। यही कम्पनीले मैलौली नगरपालिकासँग मात्र नभई देशभरका अन्य पालिकासँग समेत मौसमी कामदार पठाउने सम्झौता गर्दै आएको छ। 9 जनवरी 2024मा सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकासँग समेत सम्झौता गरेको थियो। 5 बुँदे MOUमा हस्ताक्षर गरिएको थियो, जसमा कोरियामा श्रमिकलाई मानव अधिकारको प्रत्याभूति गराउने, वाकरको काम सकिएपछि घर फर्किने लगायतका विषय उल्लेख छन्। त्यस्तै सोलुखुम्बुमै थुलुङ दुधकोशी गाउँपालिका, ऐसोलु खर्क गाउँपालिका, बैतडीको पाटन नगरपालिका, ओखलढुङ्गाको मलुङ गाउँपालिका लगायतसँग सिर्जनल वाकर पठाउने विषयमा सम्झौता गरिएको हो। पोखराको पर्यटनलाई दिगो विकास गर्न 4.5 अर्बको परियोजना लागू हुने भएको छ। नेपाल सरकार र एसियाली विकास बैंक बीच $160 मिलियन सहुलियत ऋण र $6 मिलियन अनुदानको सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा मन्त्रालयका सचिव डाक्टर कृष्ण हरि पुष्कर र एसियाली विकास बैंकको नेपाल निर्देशक अनाउट कौकोइसीले हस्ताक्षर गरेका हुन्। उक्त रकम दिगो पर्यटन विकास तथा जीवन सुधार सम्बन्धी परियोजनामा खर्च हुनेछ। त्यसमध्ये पोखरा महानगरपालिकासँग 4.5 अर्बको सम्झौता भएको मेयर धनराज आचार्यले जानकारी दिए। शहरी विकास मन्त्रालयमा भएको दिगो पर्यटन विकासका परियोजनासँग सम्बन्धित सम्झौतामा परियोजना प्रमुख रोशन कुमार श्रेष्ठ र पोखरा महानगरपालिकाको तर्फबाट प्रमुख आचार्य र प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापाले हस्ताक्षर गरेका छन्। परियोजना अन्तर्गत पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि लेकसाइडसम्म फर्स्ट ट्र्याक निर्माण, 85 क्षेत्र विकास परियोजना 7 ताल जोड्ने साइकल टोल, बोटानिकल गार्डन, लेखनाथ क्षेत्रमा विपद व्यवस्थापन युनिट स्थापना तथा सञ्चालन, फिर्के करिडोर निर्माण लगायतको परियोजना कार्यान्वयन हुनेछन्। यो सम्झौता सामान्य होइन, यसले निकै ठूलो प्रभाव पोखरामा पर्छ, उनले भनेका छन्। पोखराको समग्र पर्यटन विकासमा महत्वपूर्ण टेवा दिन्छ। पोखरालाई छिटै पर्यटनको राजधानी घोषणा गर्ने प्रक्रियामा रहेको भन्दै उनले राजधानी घोषणा भएपछि परियोजनाले विशेष प्रभाव पार्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयहरूलाई प्रगति प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। महानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत सीताराम कोइरालाले एक सूचना जारी गर्दै सुन्दर विद्यालय परियोजना अन्तर्गतको बजेट खर्च गरी माघ 21 गते भित्र प्रगति प्रतिवेदन पेश गर्न निर्देशन दिएका हुन्। महानगरले सामुदायिक विद्यालयको वातावरण सफा, सुन्दर र कलात्मक बनाउन सुन्दर विद्यालय परियोजना अन्तर्गतको पहिलो चरणको बजेट निकासा गरेको थियो। बजेट निकासाका क्रममा महानगरको शिक्षा विभाग र विद्यालय बीच भएको सम्झौता र उपलब्ध गराइसकेको नर्म्स बमोजिम निकासा बजेट नियम अनुसार खर्च गरी अनिवार्य रूपमा प्रगति प्रतिवेदन पेश गर्न महानगरले भनेको छ। यस्तै महानगरले दोस्रो चरणको बजेट माग गर्न पनि आग्रह गरेको छ। चोरी मुद्दामा पटक पटक सजाय भोगिसकेका एक युवक ललितपुरमा पुनः चोरीको अभियोगमै पक्राउ परेका छन्। जिल्ला प्रहरी परिषद ललितपुरले उनलाई सानेपा झाम्सी खेल र भनिमण्डल क्षेत्रका चारवटा घरमा चोरी गरेको अभियोगमा पक्राउ गरेको। दोलखाको सैलुङ गाउँपालिका 4 का 40 वर्षका रघुनाथ बस्नेतलाई प्रहरीले भक्तपुरको मध्यपुर थिमी नगरपालिका 9 निकोसेराबाट पक्राउ गरेको हो। उनले पछिल्लो पटक झाम्सी खेलको ठाकुराज ढकालको घरमा 27 तोला सुन चाँदीको गरगहना सहित अन्दाजी 37,16,000 रुपैयाँको धनमाल चोरी गरेको प्रहरीले जनाएको छ। त्यस्तै झाम्सी खेलकै सुप्रिया राईको कोठाबाट सुनका गरगहना सहित 24,76,000को सामान चोरीको प्रहरीको भनाइ छ। सानेपामै विदेशी जर्मन नागरिक डेनियल फक्सको डेरा र भनिमण्डलमा नर्वेजियन नागरिक बस्ने घरमा पनि चोरी गरेको प्रहरीको भनाइ छ। चारवटै घटनामा उनले आफ्नो संलग्नता स्वीकार गरिसकेको छ, एसएसपी शेखरले भनेका छन्। बस्नेत यसअघि 9 पटक चोरी मुद्दामा र 3 पटक अभद्र व्यवहार मुद्दामा कारबाही भोगिसकेका व्यक्ति हुन्। उनी विरुद्ध ललितपुरमा 4, दोलखामा 3, काठमाडौँ र काभ्रेमा 2-2 र भक्तपुरमा एउटा मुद्दा चलेको थियो। बस्नेतले चोरी गर्ने धेरै जसो विदेशी बस्ने घरलाई लक्षित गर्ने गरेको पाइएको प्रहरीको भनाइ छ। त्यस्तै मान्छे नबस्ने, बाहिरबाट ताला लगाएको, रातिमा बत्ती नबलेको घर खोजेर चोरी गर्न प्रवेश गर्ने गरेको पाइएको छ। एक्लै प्रवेश गरेर चोर्ने, चोर्दाखेरि त्यस्तो घर टार्गेट गर्ने जसले गर्दा कुनै अवरोध नहोस्। एसएसपी खनालले भने भित्र प्रवेश गर्दा एउटा लुगा लगाउने र फर्किँदा अर्कै लुगा लगाउने गरेको पाइएको छ, जहाँ मान्छेले नचिनोस् भनेर उनले यस्तो गरेको हुने बताएका छन्। सानेपामा चोरी गर्दा भक्तपुरबाट पहिले काठमाडौँ आएको, त्यहाँबाट ललितपुर गएर चोरी गरेको, चोरी गर्ने क्रममा साइकल समेत चोरेको र त्यसमै चढेर त्रिपुरेश्वरसम्म आएको र साइकल छाडेर साइड चेयर चढेर भक्तपुर पुगेको प्रहरीले जनाएको छ। विभिन्न नम्बरबाट फोन गरेर 15 लाख नदिए सुट गरेर हत्या गर्छु भनेर धम्काएको आरोपमा चितवन प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। रूपन्देहीको असुरैना वडा नम्बर 1 घर भई भरतपुर महानगरपालिका वडा नम्बर 1 का व्यवसाय गरेर बस्ने करण गुप्तालाई बारम्बार फोन गरेर रकम मागेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा चितवन भरतपुर महानगरपालिका 21 बस्ने 27 वर्षका सरोज सुनार, भरतपुर महानगरपालिका 1 का 26 वर्षीय दीपक विक, भरतपुर महानगरपालिका 26 बस्ने वर्ष 25 को सागर विक रहेका छन्। उनीहरूलाई प्रहरीले 15 लाख रकम दिने भन्दै लोभाएर पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक उमाशंकर प्रसाद शाहको कमान्डमा खटिएको प्रहरीको विशेष टोलीले फिरौती रकम दिन लगाएर उनीहरू मंगलबार नियन्त्रणमा लिएका थिए। पक्राउ परेका तीनैजनालाई चितवन जिल्ला अदालतबाट आपराधिक षड्यन्त्र मुद्दा शीर्षकमा म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। कोशी प्रदेशको उच्च पहाडी हिमाली र पहाडी क्षेत्रमा जाडो बढेसँगै हिमपात सुरु भएको छ। प्रदेशका ताप्लेजुङ, इलाम, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङ र सोलुखुम्बु लगायतका क्षेत्रमा हल्का हिमपात भएको हो। सङ्खुवासभाका प्रहरी प्रमुख डीएसपी घनश्याम श्रेष्ठले किमाथाङमा 1 फिटसम्म हिउँ जमेको जानकारी दिए। गैराती किमाथाङमा भारी हिउँ परेको हो। यस्तै जिल्लाका उच्च पहाडी र हिमाली क्षेत्रमा पनि हिउँ बढेको उनले जानकारी दिएका छन्। हिजो साँझ हल्का पानी परेपछि किमाथाङसँगै सङ्खुवासभाको गुफा पोखरी लगायतका क्षेत्रमा हिउँ परेको छ। यस्तै तेह्रथुमको 3 जुरे डाँडा फेदी, ताप्लेजुङको पाथीभारा मन्दिर परिसर, मंगलबारे र सङ्खुवासभाको गुफा पोखरी पनि हिउँले ढाकेको छ। यस्तै त्यस क्षेत्रका रुख बिरुवा पनि हिउँले ढाकेको छ। ताप्लेजुङका प्रहरी प्रमुख राजन लिम्बुका अनुसार जिल्लाको पर्यटकीय मन्दिर पाथीभारा क्षेत्रसहित उच्च भागमा हिउँ परेको छ। चिसो बढेको र कुहिरो लागेकाले अझै हिउँ पर्ने सम्भावना रहेको उनले जानकारी दिएका छन्। यस्तै खोटाङका प्रहरी प्रमुख पुरुषोत्तम खड्काले पनि उच्च पहाडी क्षेत्रमा हल्का हिउँ परेको आफूलाई जानकारी आएको बताएका छन्। उता इलामका उच्च पहाडी पर्यटकीय स्थलहरूमा पनि हिमपात भएको छ। सन्दकपुर, माई जोगमाई गाउँपालिका र सूर्योदय नगरपालिका 1 स्थित पर्यटकीय क्षेत्रमा हिमपात भएको त्यहाँका जनप्रतिनिधिले बताएका छन्। उत्तरी पर्यटकीय क्षेत्रमा मंगलबार दिउँसोदेखि नै बाक्लो हिमपात भएको जौबारीको होमस्टे व्यवसायी लक्की शेर्पाले जानकारी दिएका छन्। पाकिस्तानले इरानको आक्रमणमा 2 बालबालिकाको मृत्यु भएको र 3 जना घाइते भएको जनाएको छ। इरानको सेनासँग सम्बन्धित समाचार एजेन्सीले इरानले चरमपन्थी संगठन जैश अल अदलसँग सम्बन्धित दुईवटा लक्ष्यलाई निशाना बनाएको जनाएको छ। पाकिस्तानले भने इरानको कदमलाई गैर कानूनी भन्दै यसको गम्भीर परिणाम हुन सक्ने बताइएको छ। पाकिस्तानको विदेश मन्त्रालयले बुधबार एक विज्ञप्ति जारी गर्दै इरानलाई चेतावनी दिँदै भनेको छ, हामी हाम्रो हवाई क्षेत्रको अप्रत्याशित उल्लङ्घन र देशभित्र आक्रमणको निन्दा गर्छौं। यो पाकिस्तानको सार्वभौम सत्ताको उल्लङ्घन हो र यसले गम्भीर परिणाम निम्ताउन सक्छ। पाकिस्तानका कार्यवाहक प्रधानमन्त्री अनवर उल हक ककरले डाभोसमा इरानी विदेश मन्त्रीसँग भेट गर्दा इरानले यो हमला गरेको थियो। पछिल्ला केही दिनमा इराक र सिरियापछि इरानले आक्रमण गरेको पाकिस्तानको तेस्रो देश हो। यसअघि इरानी सरकारी सञ्चार माध्यममा इरानी रिभोल्युसनरी गार्ड कोरले पाकिस्तानमा रहेका चरमपन्थीहरूको दुईवटा स्थानमा आक्रमण गरेको समाचार आएको थियो। समाचारको अन्त्यमा बच्चालाई तातो पानी वा आगोले पोलेमा तुरुन्तै के गर्नुपर्छ तपाईलाई जानकारी। कहिलेकाहीँ नसोचेको दुर्घटना हुन्छ घरमै पनि, खास गरी असावधानी बीच बच्चालाई तातो पानीले पोल्न सक्छ, कहिलेकाहीँ आगोले पनि पोल्न सक्छ। यस्तो भए के गर्ने त? तुरुन्त अस्पताल पुर्याउन अनुकूल नहोला। कति गृहिणी त अतालिन्छन् पनि, किनभने उनीहरू मात्र घरमा भएको बेला बच्चालाई यसरी तातो पानी वा आगोले पोल्न सक्छ। अब उनीहरूलाई के गरौँ कसो गरौँ भन्ने हुन्छ। अचानक यस्तो घटना भएमा हाम्रो दिमागले पनि सही काम गर्न सक्दैन। यद्यपि यति बेला आफूलाई सम्हालेर बच्चाको प्राथमिक उपचार गराइदिनुपर्छ। हुन त आगो वा तातो पानीले कति पोलेको छ, कसरी पोलेको छ, त्यो कति जटिल वा सामान्य छ, यस अनुसार नै उपचार फरक फरक हुन सक्छ। पानी वा आगोले पोलेको भागमा छाला रातो भएको छ, फोका उठेको छैन भने पोलेको भागमा तुरुन्तै चिसो पानी लगाइदिनुपर्छ। खास गरी धारो वा भाँडोबाट भए पनि धारा बनाएर पोलेको ठाउँमा लगाउनुपर्छ। दुखाइ वा पोल्ने क्रम कम नभएसम्म लगाइरहनुपर्छ। सामान्यतया आधा घण्टासम्म धारा बनाएर चिसो पानी लगाइरहँदा राम्रो हुन्छ। यसरी चिसो पानी लगाउँदा पोलेको ठाउँमा दुखाइ कम हुन्छ। त्यसपछि पोलेको भागको अवस्था हेरेर थप उपचार गर्ने वा नगर्ने टुङ्गो गर्नुपर्छ। यसरी पोलेको छालाको सतहमा फोका उठ्न सक्छ। यस्तो फोका फुटाउनु हुन्न। फोका फुट्यो भने घाउमा कपडा टाँसिन सक्छ, साथै घाउ दुख्ने र संक्रमण हुने जोखिम पनि हुन्छ। धेरै मान्छेले के गल्ती गर्छन् भने पोलेको ठाउँमा आइस लगाउँछन्। पोलेको ठाउँमा तुरुन्त आइस लगाउनु हुँदैन। कतिपयले गोलभेडा, गोबर लगाउँदा ठिक हुन्छ भन्ने पनि गरेको सुनिन्छ। यसरी अनुमानको भरमा घरेलु उपचार गर्दा घाउ थप जटिल बन्ने, संक्रमण हुने, पाक्ने हुन सक्छ। तातो पानी वा आगोले धेरै नै पोलेको छ, छाला पुरै नष्ट भएको वा गहिरो घाउ भएको छ भने कति पनि ढिला नगरी नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा पुर्याउनु पर्छ। यसरी अस्पताल पुर्याउने क्रममा पनि पोलेको भागमा चिसो पानीले भने भिजाइरहनुपर्छ। नरम कपडालाई चिसो पानीले भिजाएर पोलेको भागमा राख्नुपर्छ। घाउ सुक्खा भएमा चिसो सफा रुमालले 6-7 पटक भन्दा बढी भिजाइरहनुपर्छ। यसमा धुलो, फोहोर, झिङ्गा बस्न दिनु हुँदैन। आगो वा तातो पानीले पोलेको बच्चालाई प्रशस्त झोलिलो पदार्थ खुवाउनुपर्छ। उनीहरूको शरीर कमजोर हुनु दिनु हुँदैन। कहिलेकाहीँ आगो वा तातो पानीले पोलेर निकै जटिल अवस्थामा पुर्याउन सक्छ। शरीरको धेरै भाग जल्न वा पोल्न सक्छ। छालाको भित्री तहसम्म त्यसको असर हुन सक्छ। यस्तो अवस्थामा जति सक्दो चाँडो अस्पताल पुर्याउनु पर्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।